फाइनली एक वर्षको डिरेक्टर साहबको त कति वर्षको अथक प्रयास होला, तर हामी जोडिएको चाहिँ एक वर्षपछि फाइनली अब स्टार्ट हुन गइरहेको छ हैन।
प्राउडको साथ देखाउँछु उहाँको काम पनि हैन, तर I just want to say हजुरको सपोर्टको लागि चाहिँ धेरै धेरै धन्यवाद आज आइदिनु भएकोमा।
यो एक्लो अब जाँदैछ फ्लोरमा हैन, नेपालमा पहिलो पटक होला साइफाई जम्बी जनरामा बन्न लागेको।
सबै कलाकारहरूसँग भेट्ने मौका पाएको छु। I'm really really excited यो प्रोजेक्टको लागि। बेनासीजीले भनेको जस्तै this is very unique, नेपालको चाहिँ पहिलो नै होला।
नर्भस अनि अलिकति एक्साइटेड पनि छु, अब होपिङ फर the best.
म एकदम एक्साइटेड छु।
मलाई एउटा आशा छ हजुरको एउटा विश्वासमा चाहिँ म उत्रिन आउँछु भनेर र म मेहनत गर्नेछु।
एउटा नौलो प्रयास छ र हाम्रो मेहनत यदि गरेको छ भने त्यो देखिन्छ, गरिएन भने हामी पहिला पनि जहिले पनि भनेको थियो, खिच्दाखेरि चाहिँ बैलगाडा खिच्ने, लास्टमा रकेट बनाउने भन्दा पहिला रकेटै खिच्छौँ भनेर चाहिँ हामी फिल्डमै राम्रो काम गर्ने प्रयास छ।
मुभीमा एक्लो नै हुनुहुन्छ कि?
मेरो पार्टनर जेमी बेकन सर।
कपाल पालिरहेको छु, दारी काटेको छैन, केही होला नि त होइन?
समथिङ डिफ्रेन्ट, अलिकति भिलेनमा पनि हो कि भन्ने लाग्यो कि यो कपाल एन्ड दारी यस्तो कुराहरूले चाहिँ।
भिलेन भन्ने कि के भन्ने, तर त्यो कपाल पालेको छु, दारी पालिरहेको छु, अझ पाल्न बाँकी छ भनेपछि अलिकति त्यस्तो साधारण रूपमा त छैन होला नि।
एक्लो शुभ मुहुर्त,
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
You are a queen, right? महारानी हो नि, महारानी बन्न सिक।
मेरो अस्तित्वको बारेमा तिमीले मलाई सिकाउनु पर्दैन।
यो हाम्रो जुन गेटअप अहिले यस्तो छ, यो सुटिङको लागि मात्रै सेतो बनाएको कपाल। Believe me, otherwise नत्र हामी we still feel 34, 35.
हामी 16 वर्षवालाहरू। Yes.
यो फिल्मको टाइटल एक्लो भयो भने पनि हामी एक्लो छैनौँ, हामी सबै यसमा छौँ अनि that is the beauty of this movie and all the best, good luck, good luck, good luck. Vijay, your Yeah.
Thank you, sir. It's my turn?
Yes,
you can hold it.
नमस्ते, जय चन्द्र सूर्य।
सर्वप्रथम त नमस्कार सबैजनालाई, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। र फाइनली एक वर्षको डिरेक्टर साहबको त कति वर्षको अथक प्रयास होला, तर हामी जोडिएको चाहिँ एक वर्षपछि फाइनली अब स्टार्ट हुन गइरहेको छ हैन। अब नेपाली सिनेमामा केही फरक हुनुपर्छ, फरक प्रयोग हुनुपर्छ भन्न रुचाउने मान्छे हो र जहिले पनि नयाँ नयाँ ट्राई भइरह्यो भने चाहिँ नेपाली फिल्म इन्डस्ट्री अगाडि बढ्छ। र म मेकिङमा पनि इन्ट्रेस्ट भएको मान्छे भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई पनि लुक आफ्टर गर्नको लागि चाहिँ हुन्छ भन्ने हिसाबले यो एक्लो अब जाँदैछ फ्लोरमा हैन। नेपालमा पहिलो पटक होला साइफाई जम्बी जनरामा बन्न लागेको। I am really excited to be a part of this team, part of this film. र लेजेन्ड्री एक्टरहरू हुनुहुन्छ विजय सर, सुनिल सर, उहाँहरूसँग काम गर्न पाउँदा एकदमै खुसी लागेको छ। र नयाँ कलाकारहरू कविता, जेमीसँग जोडिन पाउँदाखेरि पनि एकदमै खुसी लागेको छ, दियासँग। र मैले फर्स्टमा चाहिँ गोर्खा बिनिथ the bravery भन्ने ट्रेलर हेरेको थिएँ कि, अनि ट्रेलर हेर्दाखेरि चाहिँ मलाई कस्तो इन्ट्रेस्टिङ रहेछ, कसले बनाएको होला भन्ने लागिरहेको थियो। पछि वहीँ डिरेक्टरसँग जोडिन पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो। Thank you so much.
Yeah, no, please, please, please. We start on A1 also, A1.
भाइ अलि उता सर्यो त अगाडि, हामी यता अगाडि हुन्छ। होइन, अहिले त भनिसकेँ, कलाकारहरूले सबै भन्नुहुन्छ मेन कुरा त, तर I just want हजुरहरूलाई चाहिँ म I just want thank you. Beej दाले एउटा राम्रो कुरा जोडिदिनु भएको थियो। हामी हजुरको सपोर्ट गऱ्यो भने हाम्रो भोइस बाहिर जान्छ नि त। नेपाली इन्डस्ट्री हामी एउटा चपेटामा छ, जहाँ चाहिँ हामी कि हिन्दी फिल्म बन्न खोजेका छौँ जस्तो लाग्छ क्या मलाई। त्यो टाइम चाहिँ we should stop it. Nepali film हो, we should have our own style, we should have our own substance. अनि मलाई चाहिँ के लाग्छ भने हजुरहरूलाई साथ दिनुभयो भने यस्तो राम्रो राम्रो ट्यालेन्टेड एक्टरहरू छ। अनि म त मेरो सेट बनाउने क्रुको नाम लिन पाएको पनि छैन, जब बनाउनुहुन्छ प्राउडको साथ देखाउँछु उहाँको काम पनि होइन। तर I just want to say हजुरको सपोर्टको लागि चाहिँ धेरै धेरै धन्यवाद आज आइदिनु भएकोमा। Anyway, let's go to Jamie. Jamie, what do you think?
Yeah, just want to say thank you for being so welcoming, and it's going to be very exciting to work with these legendary actors of Nepal. And for me, and the story itself is about exploration, and being here in Nepal is a big part of exploration for myself as well, coming here and feeling so welcome. So I'm very excited to be a part of the culture and And the project as well, Elko. So I'm very excited. So thank you for having me.
So really, we have one question. As you have seen that in the opening ceremony, we have the puja ceremony, puja ritual.
Ritual.
What do you think about that?
I think it's magical. It's very spiritual. It's magical, and it's in our culture we don't have anything such. Yeah, I mean it's lovely to see and be a part of. So I feel very honoured to witness it, man. So thank you.
अलि यता आउनु हजुर। Come, come, sir, come this way, come this way. Sweta हजुर। Your turn.
म के भन्ने,
What do you think of the project? सबै के छ? कथा नभन्नु, कथा चाहिँ नभन्नु।
कथा चाहिँ भन्दैन, है हिजो चाहिँ निस्किसकेको रहेछ। सो सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद आज हाम्रो फर्स्ट डे हाम्रो पूजा सेरेमनीमा आइदिनु भएकोमा अनि हाम्रो कलाकारहरूसँग नै भेट। I think यो नै फर्स्ट टाइम हो मैले सबै कलाकारहरूसँग भेट्ने मौका पाएको छु। I'm really really excited यो प्रोजेक्टको लागि। बेनासीजीले भनेको जस्तै this is very unique, नेपालको चाहिँ पहिलो नै होला sci-fi zombie movie type thriller टाइपको मुभी खेल्न पाउने अनि प्लस तपाईँहरूले पनि देख्न पाउनेमा चाहिँ it's really honour to be part of it. अनि प्रदीपजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। This is second time मसँग खेल्नलाई एनदर अर्को युनिक रोल अपर्च्युनिटी दिनुभएकोमा चाहिँ thank you भन्न चाहन्छु। I'm looking forward to work with everyone. Thank you.
एक्लो कस्तो मुभी हो? आफू जोडिनु भएको छ, कस्तो छ एक्सपिरियन्सहरू?
म के भन्नु त मिल्दैन होइन, तर फर्स्ट अफ अल सबैजनालाई thank you so much हजुरहरूको साथ र सपोर्टको लागि।
हजुर।
जहिले पनि यस्तै हुनुहुन्छ होइन, कन्सिस्टेन्सी, thank you. अनि यत्रो ठुल्ठुलो लेजेन्डरी एक्टरहरूको अगाडि उभिनु पाउँदै धेरै ठुलो भाग्यमानी ठानेको छु आफूले आफूलाई। र एक्लो मुभी फर्स्ट मुभी मेरो, अनि thank you so much Pradeep sir मलाई ट्रस्ट गरिदिनु भएकोमा, र आशा छ हजुरको एउटा विश्वासमा चाहिँ म उत्रिन आउँछु भनेर र म मिहिनेत गर्नेछु। अरू केही त छैन त्यस्तो खासै केही भन्नु मिल्दैन, तर इन्ट्रेस्टिङ क्यारेक्टर छ र हामीले एक वर्षदेखि कामहरू गरिरहेको छौँ। फाइनली फ्लोरमा जाँदैछ, पूजा भइसक्यो। अब बिट नर्भस अनि अलिकति एक्साइटेड पनि छु। अब होपिङ फर the best, हेरौँ के हुन्छ।
ओके, एक्लो मुभीमा जोडिनु भएको छ फर्स्ट मुभीको रूपमा होइन? एक्लो मुभीमा एक्लो नै हुनुहुन्छ कि पार्टनरको रूपमा को हुनुहुन्छ कि मिल्छ भने खोलिदिनुहोस् यहाँ, मिल्न सक्ने
हजुर हजुर, सर के गर्ने, खोल्दा हुन्छ।
यहीँ मध्ये कोही छ?
ओके, को हुनुहुन्छ त यहाँ मध्ये एक्लोमा तपाईँको पार्टनर?
मेरो partner is Jamie Beckham, so yeah, he is gonna be my partner.
okay,
फेरि एउटा कुरा है,
फर्स्ट मुभीमा नै हलिउड एक्टरसँग चाहिँ भनौँ न पार्टनर हुँदै हुनुहुन्छ, कस्तो भइरहेको छ एक्सपिरियन्स सुनाउन?
हजुर हजुर हजुर, अहिले त खासै केही एक्सपिरियन्स छैन कि फ्लोरमा गएको छैन नि त, सो सुट गरिसकेपछि एक्सपिरियन्स भएपछि फेरि आएर म हजुरलाई भन्छु। तर हजुर thank
ओके, thank you. हाम्रो यहाँ सानो बाबु हुनुहुन्छ।
It's all right. बाबुलाई
ओके, कस्तो क्यारेक्टरमा हुनुहुन्छ, कतिको खुसी एक्साइटेड हुनुहुन्छ मुभीलाई लिएर?
म एकदम एक्साइटेड छु अनि
खुसी छु।
खुसी छु।
Okay, thank you. Okay sir, बिचमा आउनुहोस् न है।
ल न सरलाई ल बस बस।
ओके, हजुरलाई चाहिँ कस्तो रोलमा देख्दैछौँ, कस्तो क्यारेक्टर हुनेछ?
डाइरेक्टर साहब अनुमति छ के भन्ने छैन है?
कपी पेस्ट नभने अन्य केही थपिदिनुहोस् न अरू।
ल सर्वप्रथम यहाँको उपस्थितिलाई सबैजनाले भनिहाल्नुभयो, यहाँको उपस्थितिको लागि धन्यवाद। मलाई धेरै पछि यति धेरै क्यामेरा देखेँ है, हात्ती जस्तो पनि भइरहेछ। सो डाइरेक्टर साहबलाई कङ्ग्रेचुलेसन्स, एउटा नौलो प्रयास छ र हाम्रो मेहनत यदि गरेको छ भने त्यो देखिन्छ, गरिएन भने हामी पहिला पनि जहिले पनि भनेको थियो खिच्दाखेरि चाहिँ पहिलो गाडा खिच्ने, लास्टमा रकेट बनाउने भन्दा पहिला रकेटै खिचौँ भनेर चाहिँ हामी फिल्डमै राम्रो काम गर्ने प्रयास छ। सो त्यसको लागि सबैको धेरै महिनादेखिको यो मेहनत हो। आज हेर्दाखेरि आजको सुरुवात जस्तो मात्र भए तापनि I think यसले एउटा राम्रो फड्को लिन्छ जस्तो छ, म आशावादी छु। एन्ड सायद हाम्रो राम्रो कामलाई यहाँ पर्ने जुन हाम्रो आदरणीय दर्शकहरू हुन्छ त्यहाँसम्म यहाँले पुर्याइदिनुहुन्छ होला। Thank you very much.
Okay, personally चाहिँ कस्तो तयारी भइरहेको छ तपाईँको
त्यो स्क्रिनमै देखिन्छ होला।
मुभीलाई लिएर? ओके, स्क्रिनमा डाइरेक्ट
कपाल पालिरहेको छु, दारी काटेको छैन, केही होला नि त होइन?
समथिङ डिफ्रेन्ट, अलिकति भिलेनमा पनि हो कि भन्ने लाग्यो कि यो कपाल एन्ड दारी यस्तो कुराहरूले चाहिँ।
भिलेन भन्ने कि के भन्ने, तर त्यो कपाल पालेको छु, दारी पालिरहेको छु, अझ पाल्न बाँकी छ भनेपछि अलिकति त्यस्तो साधारण रूपमा त छैन होला नि
ओ my God, भनेपछि एकदम डेन्जर अवतारमा हामी तपाईँलाई देख्न पाउँदैछौँ।
प्रब्ली। अब त्यसलाई यहाँले डेन्जर मान्नुहुन्छ भने है।
Okay, thank you हाम्रो सर।
Thank you.
ओके, अन्तिम संस्कारपछि फेरि सेम टिम नै भनौँ न होइन, केही अलिकति बृहत मात्रामा बढेको छ, नभए सेम टिम नै छौँ होइन?
यसपछि जोडिँदै हुनुहुन्छ, कस्तो रूपमा जोडिँदै हुनुहुन्छ तपाईँ चाहिँ, कस्तो खालको क्यारेक्टर?
एकदमै अब जस्तो अब यो अहिलेसम्म हामीले देखेको नेपाली फिल्मभन्दा अलिक नयाँ नै बन्नेवाला छ अनि एकदमै रमाइलो हुन्छ जस्तो लागिरहेछ मलाई। अब मेरो पात्र पनि जस्तो पात्र छ, त्यसलाई एक्ट गर्न नि एकदम इन्जोय गर्नेवाला छ जस्तो लागेको छ मलाई। अब तयारी पनि राम्रै भइरहेको छ। अब हेरौँ।
ओके, तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट पात्रमा देखिरहेको छौँ हामीले होइन। अब अन्तिम संस्कारमा एकदम डिफ्रेन्ट, फेरि महाजात्रामा एकदम भयङ्कर अर्को डिफ्रेन्ट, यसमा कस्तो खालको रूप देखिएला तपाईँको?
यसमा अब अहिले मैले भनिहाल्न चाहिँ मिल्दैन, तर अलि नेपालमै छु म चाहिँ अब स्पेसहरू भन्दा नि अब यहीँ नै अलि खालको, तर एउटा बेग्लै चाहिँ हुन्छ। अहिलेसम्म हामीले जस्तो देखेको पात्रहरूमा चाहिँ डिफ्रेन्टै छ। यो मौका मैले अब जस्तो म आफूलाई लकी पनि सोध्छु, मैले सबै फिल्ममा भिन्न भिन्न पात्रको काम गर्न पाउँदाखेरि यसको डिफ्रेन्स। अब अहिले मैले धेरै कुरा भन्न चाहिँ मिल्दैन, तर एकदम फरकै हुनेवाला छ।
ए ओके, thank you. Okay, हाम्रो यहाँ अर्को बाल कलाकार हुनुहुन्छ, प्लिज हजुरको नाम के हो, परिचय दिनुहोस् अनि कस्तो खालको खेल्दै हुनुहुन्छ मिल्न सक्ने जति।
नमस्ते सबैजना। पहिले मेरो नाम चाहिँ सियन स्वालेक्से हो।
ओके,
मेरो नाम चाहिँ सियन स्वालेक्से हो।
ओके,
पहिला गोर्खा वारियर गरिसकेको थिएँ, सानो रोल थियो, यसमा नि बच्चाकै रोल छ अनि राम्ररी देख्न पाउँछ सबैले।
ए ओके ओके। कतिको एक्साइटेड हुनुहुन्छ मुभीलाई लिएर?
धेरै एक्साइटेड।
एक्साइटेड हुनुहुन्छ।
हजुर, Thank you.
ओके, हस्, thank you. खै अनि तपाईँहरूलाई
We have one last question for you.
Okay please Jenny sir, sir अलिकति आउनु न है।
So, as we come to know, the shooting is going to be held in the foothills of Himalayas regarding Upper Mustang. So, what perception do you have regarding the beauty of Nepal?
Say again, sorry.
As we come to know that the shooting is going to be held in the foothills of Himalayas, like in the landscape of Upper Mustang.
Yes.
So, what perception do you have regarding the beauty of Nepal as you have come for the shooting?
I mean, I've only ever seen it in pictures, so for me, it's going to be a really like beautiful moment. Like, yeah, I'm really excited, to be honest with you. I mean, all I've ever seen is pictures, so I don't have any expectations other than what Pradeep showed me and what's online and stuff. So for me, it's going to be a great experience. I'm really looking forward to it.
So, and what is the difference to come as a visitor and to come as an actor?
I guess coming as a visitor, I don't have to have the anxiety of this, but I love it. It's great, and I'm glad that you guys have all come out. But I guess as a visitor, you can just be a nomad and go and just do your own thing. But as an actor, you have to talk about the project, and yeah, so there is a difference.
So, have you ever watched the Nepali film ever?
Say again?
Have you ever watched the Nepali?
Yeah. I've seen Pradeep. I've seen moments of Pradeep's film, his recent film that he's The Last Ritual.
Oh,
So,
the last.
अन्तिम
at 1975,
9:15.
1915, the Gurkhas as well. I've watched that one of the Pradeep's as well, which is a great film. And from what I've seen from Nepalese film, it's really, really good. And it's at a really high level as well, which I was really, really kind of intrigued about. So I'm very excited to work with his team and his filmmakers, and yeah, it's going to be a great experience.
So my एउटा पोइन्ट छ, प्रब्लम हाम्रो यता बाहिरी वर्ल्डमा चाहिँ के छ भने उनीहरूलाई नेपालमा इन्डस्ट्री छ भन्ने थाहा पनि छैन क्या उहाँहरूलाई।
अलि सर बुझ्नु।
But we are one of the most richest country in terms of story. काठमाडौँको हरेक गल्लीमा गयो भने काहीँ न केही कथा त छ नि त हाम्रो, because we are one of the oldest country in the world के, पुरानो नेसनमा पर्छौँ क्या हामी। सो I think मैले चाहिँ हाम्रो यो एक्लो टिमले चाहिँ हाम्रो कथा बाहिरसम्म पुऱ्याउन सक्यो भने जेमी भन्दा there is more bigger productions out there जसले चाहिँ पैसा ल्याएर चाहिँ नेपालमा इन्भेस्ट गरेर चाहिँ नेपालको कथा ग्लोबल सिनेमामा लैजान खोज्छ क्या। सो मेरो जेमीसँग एउटा पार्टनरसिप चाहिँ के छ भने we both trying to bring stories from Nepal outside of Nepal, किनभने त्यसो गरेपछि हाम्रो सिनेमा पनि इन्टरनेसनल मार्केटमा जाने भयो नि त। So that's our plan and that's what you planning for.
Yeah. And it's, yeah, I think this has got a great message, and I think it'll do very well here and also worldwide as well, which is what we're trying to achieve with the project. So we're really excited for it to kick off.
भयो आजको लागि।
ओके, हस्, thank you so much.
हजुर, Sir, तिमी एकछिन।
होइन, नो नो नो।